तपाईँ सबैलाई, दाजुभाइ दिदीबहिनी साथीहरूलाई, पार्टीका विभिन्न तहका साथीहरूलाई बिपीले जे भन्नुभयो त्यो गर्ने, जे भन्नुभयो त्यसलाई जीवनमा उतार्ने सामर्थ्य मिलोस् भनेर शुभकामना दिन चाहन्छु। सभापतिज्यू र साथीहरू, मैले धेरै भन्नुपर्ने कुराहरू केही छैन। सबै कुराहरू साथीहरूले जान्नुभएको छ, जान्न सबैले जान्नुभएको छ, गर्न कमले गर्नुहुन्छ। म पनि त्यस्तै बिपीका बारेमा अलिकति जान्ने म पनि हुँ, सबै जान्ने त कोही छैनन्, अलिअलि जान्नेमा म पनि छु। कोही तपाईँभन्दा अलि बढी जानेको होला अथवा अरूको भन्दा कम जानेको होला, तपाईँले पनि सबै जान्नुहुन्छ, अब धेरै थोर जान्नुहुन्छ, पुरा कसैले जान्न सकिन्न। तर चाहिँ के भने हामीले जानेका मान्छेले गरेनौँ भने समाज विकृत हुन्छ। बिपीका बारेमा हामी जान्दछौँ, जति जानेका छौँ त्यतिमध्ये थोरै पनि व्यवहारमा उतार्न सक्यौँ भने त्यसको प्रभाव ठुलो रहन्छ। बिपीले के भन्नुभयो, रामचन्द्रजीले भन्नुभयो अप्ठ्यारो पऱ्यो भने माटो समात भनेर। हामीलाई काम गर्दाखेरि पटक पटक पाइला पाइलामा हाम्रो अप्ठ्यारो पर्छौँ, तर हामी भन्न भन्छौँ, बिपीलाई सम्झने हामीलाई फुर्सदै छैन, हामीलाई होसै आउँदैन। अनि गर्ने बेलामा परिणाम विपरीत आउँछ। र हामीले बिपीलाई देशमा सङ्कट पर्यो, प्रजातन्त्रमाथि सङ्कट पर्यो, अनि प्रजातन्त्रमाथि सङ्कट पर्यो, बिपीले देश कमजोर भएको छ, हामी कमजोर भएका छौँ भनेपछि प्रजातन्त्रलाई बल पुग्ने काम गर्नु पऱ्यो नि। प्रजातन्त्रलाई बल पुग्ने काम नगर्ने, प्रजातन्त्र कमजोर भयो भनेर हामी कराउने भएन। प्रजातन्त्रलाई कमजोर भयो भने व्यक्तिलाई सर्वोच्च मर्यादामा राखेर जानेर जहाँका जुन कारणले कमजोर भएको छ त्यही कारणबाट बलियो बनाउने काम प्रारम्भ गर्ने। हाम्रो यहाँ 3जना निर्वाचित सदस्यहरू यहाँ आउनुभएको छ। यो प्रदेशमा हाम्रा 5वटा सदस्यले जितेका छन्, 5वटा निर्वाचित सदस्यले जितेका छन् र गाउँपालिका एउटा हाम्रो सिङ्गो जितेको छ पुरा बहुमतका साथ। 9वटा वडामा 7वटा वडा सहित यो पालिकामा हामीले जितेका छौँ। अब त्यहाँ यी साथीहरूले, ती जिम्मेवारमा बसेका साथीहरूले मात्रै पनि जनताका समस्याहरूलाई सम्बोधन गर्ने काम प्रारम्भ गर्नुभयो भने जहाँ जहाँ जे समस्या छ, कहीँ गरिबी होला, कहीँ बाढ होला, कहीँ विद्यालयको होला, कहीँ सिँचाइको होला, कहीँ के होला, ती सम्बोधन त्यस्ता ठाउँमा गएर जनताका समस्याहरूलाई सम्बोधन गर्ने काम प्रारम्भ गरिदिनु भयो भने बिपीका प्रति हामी अनुयायी भन्नै पर्दैन। क्रियाकलाप चाहिँ काङ्ग्रेसलाई काङ्ग्रेस भनेर यताको रहेछ भनेर जनताले हामीलाई अर्का पार्टी भोट पाउन जाने भन्नु पर्दैन। हामी जसको कमी छ त्यो ठाउँमा हाम्रो पुगेका हुन्छ, जसकाबाट जहाँबाट जे कुराको अभाव छ त्यहाँ पूर्ति गर्नु पर्यो, त्यो ठाउँमा हामी पुगेका हुँदैन होला भने अर्काले जसलाई यो हो त भनेर मान्छेले भन्छ। त्यस कारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी धेरै बुझ्न कोसिस नगरौँ, जति बुझ्छौँ त्यसलाई थोरै भए पनि व्यवहारमा उतार्ने काम प्रारम्भ गऱ्यौँ भने हाम्रो समस्या समाप्त हुन्छ। म यहाँ गुरुहरू हुनुहुन्छ, म उहाँलाई देखाएर तपाईँलाई भन्न चाहन्छु, हाम्रो अहिले कलियुगमा सबभन्दा सबैका जिउरा जिरामा बसेको शास्त्र हाम्रो चाहिँ गीता हो। गीतामा कृष्णले अर्जुनलाई माध्यम बनाएर अत्यन्तै धेरै ज्ञान दिएका छन्। जे जे कुरा कृष्णले त्यहाँ भनेका छन् ती हामीले सुन्न हुन्छ, ज्ञान लिन हुन्छ, गर्न केही पनि हुँदैन। कृष्णले जे जे गरे त्यही त्यही गर्न हामीले थाल्यौँ भने, सानो पनि कुरा कृष्णले गरेको हामीले गर्न थाल्यौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। हो कि होइन? यो कुरा त होइन। कृष्णले जे जे भने त्यो कुरा हामीले बुझ्न त्यति ठुलो शास्त्र, त्यति ठुलो बुझ्ने ज्ञानको भण्डार हाम्रो कलियुगमा अर्को केही छैन। त्यति छोटो जम्मा 700 श्लोक छ, राम्रो राम्रो तरिकासँग ध्यान दिएर पढ्ने 2 घन्टामा आद्योपान्त अर्थसहित पढ्न सकिन्छ। त्यति छोटो त्यत्रो सारभूत शास्त्र जान्न सबै हुने, गर्न केही पनि नहुने त्यत्रो शास्त्र छ। एकातिर अर्कोतर्फ त्योभन्दा अघिल्लो युगमा द्वापर युगमा कृष्ण भए, त्रेता युगमा कृष्ण भए, द्वापर युगमा होइन, द्वापर युगमा कृष्ण भए, त्रेता युगमा राम भए। रामले फेरि जे जे गर्छन् त्यो सबै हामीले जीवनमा उतार्नुहुन्छ। जे जे रामले गरेका छन्, जे जे गरेका छन् रामले, सब रामले गरेका सबै कुरा हामीले पालना गर्नुहुन्छ। त्यसैले राम मर्यादित पुरुष हुन्, मर्यादाका निमित्त उनको जीवनशैली हामीले उतार्नुहुन्छ। कृष्ण चाहिँ ज्ञानदाता हुन्, ज्ञान दिनेवाला हुन्। उनले भनेको सबै हामीले सुन्न जान्न ज्ञान जान गर्न हुन्छ, गर्न केही हुँदैन। त्यस्तै म तपाईँलाई भन्न चाहन्छु, बिपीले जे जे भन्नुभएको छ हामीले सबै गर्नुहुन्छ। बिपीले राष्ट्रका बारेमा, देशका बारेमा, प्रजातन्त्रका बारेमा, व्यक्तिका बारेमा, अब हाम्रो यहाँ भाइहरू अहिले मैले तिनवटाको उदाहरण यहाँ उपस्थित हुनुहुन्छ। हामीलाई म सर, हाम्रो शिव सर, यहाँको मोती सर, यहाँको चाहिँ पुष्पेन्द्र सर, त्यहाँका बस्ने जनताहरूलाई बनाउने सङ्कल्पको कार्यक्रम तपाईँले बनाउनु पर्दैन, तपाईँले अब भन्ने बेला आएन। म सर यहाँका सबै मानिसहरूलाई बनाउने काम 5 वर्षभित्र म गर्छु, मलाई साथ दिनुहोस् भनेर।
तपाईँले जनतालाई भन्नु पर्यो। यदि बिपीलाई तपाईँले सम्झने हो भने बिपीले 15 वर्षमा त्यति बेला साधन स्रोत केही छैन। अहिले तपाईँहरूसँग जति जति साधन आउँछ त्यहाँ त्यति छ। जम्मा 3 करोड बजेट थियो बिपी प्रधानमन्त्री हुने बेला। अहिले त 3 करोड त तपाईँको वार्डमा आउँछ। अस्ति मैले त्यो यहाँ हिजो हाम्रो रामेश्वरलाई मैले सोधेको थिएँ, दाइ मेरा पाला 97 लाख आएको थियो, अहिले त 1 करोड 57 लाख आएको छ बजेट भन्थ्यो होइन। अझ मलाई मेयरलाई मैले भेटेँ, के भने मैले 5-5 करोडसम्म दिने विचार गरिराखेको छु, राम्रो काम गरेँ भने अरू थपिदिन्छु मामा पैसा मलाई भन्थ्यो। मलाई कति सत्य हो मलाई थाहा छैन होइन। त्यसमा यत्रो साधन स्रोत तपाईँहरूसँग छ, तपाईँहरू जहाँ तपाईँहरूको त्यहाँ जनतालाई छुने ठाउँ छ, टच गर्ने ठाउँ छ, त्यहीँ त प्रारम्भ गर्नुहोस्। त्यही हो बिपी। बिपीका तिमी त खालि वचन बिपीको जानेको छु क्यारेको छु भनेर हामी सैद्धान्तवादी बन्न सकिँदैन। हामीले काम गरौँ। बिपीले जहाँ जे छ गरिबी छ, अहिले त रामचन्द्रले कुरा उठाउनु हो नि है, जे गरिबी छ ए त्यो टोपी फाटेको मान्छेलाई हेरेर नक्सा योजना बनाऊ, हेर त्यो हलो जोत्ने मान्छेलाई हेरेर त्यसको जीवन कसरी उद्धार हुन्छ त्यहाँ हेरेर योजना बनाऊ, सिंहदरबारमा बस्ने मान्छेलाई फलानुलाई हेरेर सुवर्ण समाजलाई हेरेर योजना बनाऊ भन्नु होला नि बिपीले। हामीले त्यहाँ गएर जाँदाखेरि पहिलो टार्गेट त्यहाँ सबभन्दा टच गरेर पनि ठाउँ कहाँ हो त्यहाँ सोधेर हामीले काम गर्न थाल्यौँ भने सीताजी हुनुहुन्छ यहाँ गाउँपालिका, उहाँ धरा उप प्रधानमन्त्री हो, तपाईँहरू त मन्त्री मात्रै हो, उहाँ त उप प्रधानमन्त्री हो। उप प्रधानमन्त्री प्रधानमन्त्री पनि हाम्रो त्यहीँ छ, हाम्रो छ। त्यहाँ बसेर तपाईँले योजना बनाएर जहाँ टच गर्दा उसको जीवन पद्धतिमा परिवर्तन आउँछ त्यो काम तपाईँले गर्नुभयो भने बिपीका प्रति तपाईँ सच्चा इमान्दार मान्छे हुनुभयो। अर्कोचोटि तपाईँको क्रियाकलापले ती मान्छेलाई तिनको जीवन स्तर माथि उठ्दा कम्युनिस्टले त्यहाँ प्रवेशै पाउँदैन। हाम्रो समस्या के हो भने हामी कम्युनिस्टसँग मिल्न चाहन्छौँ, हाम्रा आफ्ना साथीका कुराभन्दा कम्युनिस्टका कुराहरूबाट हल्लाबाट हामी प्रभावित हुन्छौँ। अब अहिले कस्तो छ भने यहाँ तपाईँ उठ्नुहोस् न, तपाईँ स्थानीय निर्वाचनमा त्यो धेरै रोग आयो, तपाईँ उठ्नु न, हामी तपाईँ पुरै बन्द गर्छ, हाम्रो उम्मेदवारै छैन, त्यो फलानु उठ्नुभएको त्यो उम्मेदवार त हामी पटक्कै मनै पराउँदैन, तपाईँ उठ्नुहोस् त, तपाईँलाई जम्मै भोट हाल्छौँ हामी सबैलाई। त्यही यता बुझ्यो उता बुझ्यो, काने खुसी गयो। म यसै स्याङ्जा गइरहेको थिएँ, यसो काना खुसी थियो, के भनेको भनेर भन्यो, पल्टिएको केही भनेको छैन। अब तँलाई उसलाई भन्यो, यसले मलाई भन्दै भने साथीको बिचमा फाटो पारिदिने, काने खुसी गर्ने। कम्युनिस्टले त्यो धन्दा गरिरहेछन्, हामीलाई कम्युनिस्टले भोट दिँदैनन्, उनीहरू सुधारिएर प्रजातन्त्रवादी भने हामीले उनीहरूका प्रति भरोसा गर्नुहुन्छ। प्रजातन्त्रवादी नबनेका कम्युनिस्टसँग हामीले भर गर्नु हुँदैन। त्यस कारण उनका कुरा हामीले सुन्ने होइन, उनका कुरालाई वाच गर्ने र हामीले आफ्नो कार्यक्रम बनाउने हो। साथीहरूलाई म यति भनेपछि धेरै कुरा साथीहरूले बुझ्नुभयो होला, मैले धेरै कुरा लामो म गर्न चाहन्न। बिपीप्रति इमान्दार हाम्रो पार्टीको कुनै तलदेखि त माथिसम्म कुनै इमान्दार कुनै पनि कार्यकर्ता बिपीप्रति इमान्दार बन्न सकेनन् र आजको अवस्था आएको छ। मैले पोखरामा बसेर गण्डकी प्रदेशमा बसेर अब मलाई केही चाहिँदैन, पार्टीका निमित्त सिद्धान्तका निमित्त आदर्शका निमित्त बाँकी शेष जीवन म लगाउँछु र भोलिको पिँढीलाई एउटा आदर्शवान पार्टी जो बिपीले कल्पना गर्नुभएको थियो त्यो सुम्पन्छु इतिहास भएर म सङ्घर्ष गरिरहेको छु, रातो दिन कराएको छु। हरेक ठाउँमा मेरो काम गर्ने भन्ने मान्ने सबै मेरो मिसनरी भनेका, हात भनेका, सहयोगी भनेका, साथी भनेका, मेरा नेता भनेका, भगवान्का सबै तपाईँहरू हुनुहुन्छ भन्यो। म आज पनि यहाँ आएर बस्नु पऱ्यो, कार्यक्रम गर्ने भनेर राष्ट्रियता, लोकतन्त्र, समाजवाद बिपीको कार्यक्रम मनाएका छौँ। कहिले भन्नुभयो बिपीले लोकतन्त्र? हाम्रो पार्टी स्थापना भएको राष्ट्रियता प्रजातन्त्र भनेर हो कि होइन? पछि त्यहाँबाट जनताको महत्त्वाकाङ्क्षा बढो भनेर समाजवादको नीति 12 सालमा बनाएको हो कि होइन? कहिले भन्नुभयो बिपीले लोकतन्त्र? कहाँबाट आयो त? हाम्रो विधानमा हामीले लेख्न पाइन्छ? केन्द्रमा बस्यौँ भनेर चाहिँ जे पनि गर्न पाइन्छ? त्यसको आवाज कसले गर्ने? आज हाम्रो जिल्ला सभापतिले हाम्रो कार्यक्रममा भन्नुभयो उहाँले केन्द्रले हामीलाई यस्तो सर्कुलर पठाएको छ, केन्द्रले जे जे गर्यो त्यही त्यही मान्ने हो भने हाम्रो त अस्तित्व के हो? हाम्रो त बिपीले भन्नुभयो त्यो जे लाग्छ त्यही गर। तपाईँलाई सम्झाउँ, यहाँ निर्वाचन साथीहरूलाई पनि सुनाएर मैले भनिरहेको छु, उहाँ बिपी सत्तामा जानुभयो, प्रधानमन्त्री बन्नुभयो, ए म त्यो कुरा गर्न भनेर तिमीहरूलाई सुनाएर भनिरहेको छु, बन्द गर्ने सत्तामा जानुभयो, कसैले पनि बिपीको बारेमा बोल्दै बोलेन। बिपीले गरेपछि बिपीले गरेको कुरा सबैले राम्रो मात्रै भनिरहेको छ। उहाँलाई आश्चर्य लाग्यो, हामीले गरेको कुरा के हो थाहै छैन, जम्मैले राम्रो मात्रै भन्छन्। त्यसो भएपछि उहाँले भन्नुभयो त्यो उसलाई समीक्षा पत्रिकाको के अरे के नाम, समीक्षा पत्रिकालाई गियर गरेर तिमीले पत्रिका खोल, तिमीलाई जे जे मन लाग्छ त्यही त्यही लेख, हामीलाई देऊ, तिमीले भनेको कुरा हामी ग्रहण गर्नुपर्ने कुरा सबै ग्रहण गर्छौँ, ग्रहण गर्नुपर्ने कुरा यो ज्यादा भयो भनेपछि जनताले आफू हिसाब गर्छन्, तिमीलाई चाहिने खर्च 600 रुपियाँ, त्यति बेला मासिक 600 रुपियाँ तिमीलाई दिन्छु भनेर समीक्षा पत्रिका चलाउन बिपीले लाउनु भएको थियो। अहिले हामीले हाम्रो बारेमा कसैले बोल्छ कि यो बोली मान्छे त मेरो शत्रु भएर हामी भनिरहेको, जसले इमान्दारीपूर्वक तपाईँको बारेमा टिका टिप्पणी गरिदिन्छ त्यो तपाईँको सबभन्दा ठुलो असल मित्र हो। जसले इमान्दारीपूर्वक तपाईँको क्रियाकलापको काम कार्यको बारेमा मात्र मूल्याङ्कन गरेर भनिदिन्छ, नियतवश कसैले भनेछ भने पनि मैले मेरो किताबमा पनि लेखिरहेको छु, हाम्रा साथीहरू चाहिँ सजिलो मार्ग रोजे, हामीले चाहिँ सङ्घर्षको आन्दोलनको परिणाम, भविष्यको परिणामलाई वास्ता नगरिकन कर्तव्यमा हामी सङ्घर्षित रह्यौँ। त्यसैले आज अहिले पनि हामी कार्यकर्ताकै माझमा छौँ। जो सजिलो बाटो हिँडे, पद त ठुला ठुला पाए, सत्ता ठुल्ठुलो पाए, तर उनको साथमा न कार्यकर्ता छन्, न जनता छन्, न सिद्धान्त छ, केही छ। आज पद गयो, पद छैन, न सिद्धान्त छ, न कार्यकर्ता, न साथ, केही छैन। हामीसँग पद छैन, अहिले पनि कार्यकर्ताका माझमा हामी बाँचिरहेको छौँ। त्यसैले हामी बिपीप्रति इमान्दार बन्ने हो भने हामीले आफूले जनताका माझमा जहाँ समस्या छन् त्यो समस्या भएका ठाउँमाबाट आफूलाई संलग्न बनाएर काम गर्न अगाडि बढौँ। बिपीका प्रति श्रद्धाञ्जली हुन्छ। बिपीको सानो भए पनि हामी अनुयायी भएर गर्वका साथ भन्न सक्छौँ, म बिपीको अनुयायी हो भनेर हामी भन्न सक्छौँ। त्यो काममा साथीहरू लाग्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र म भन्न चाहन्छु फेरि कुरा के भने, हामी चाहिँ विकृतिभित्र पस्ने गरी, पार्टीभित्र विकृति पस्ने गरी कसैले व्यवहार नगर्नु। आफू बिग्रन सकिन्छ, म आफू बिग्रन सक्छु, म जे पनि गर्न सक्छु, मलाई म एउटा व्यक्ति बिग्रन धेरै फरक पर्दैन, तर पार्टीभित्र विकृति भित्राइयो भने हामी त्यसले चाहिँ धेरै पुस्ता पुस्तासम्म बिगार्छ। र आज यो प्रसङ्ग होस् नहोस् म भन्न चाहन्छु, कार्यक्रम गर्दा बिपीको फोटो मात्रै राख्नुहोस्। गणेश माझीको, किशनजीको, गिरिजाबाबुको, सुशील कोइरालाको, शेरबहादुरको, रामचन्द्रको, तपाईँको, मेरो, सबैको नेता बि.पी कोइराला हो। त्यसलाई बिपीको फोटो मात्रै राखेर काम गर्नुहोस्, अरूको फोटो अरूलाई सम्मान गर्नुहोस्, आदर गर्नुहोस्। त्यसलाई चाहिँ ठट्टा नै उहाँ पार्टीकै जिल्ला कार्यालयमा त्यहाँ राखेको छ, केन्द्रमा राखेको छ भनेर नभन्नुहोस्, कहिले प्रगति हुन्न हाम्रो। बिपीको फोटो राखेर काम गर्नु। निर्वाचित भएका साथीहरूले पनि बिपीको फोटोलाई आफ्नो कुर्सीदेखि माथिपट्टि राखेर मलाई बिपीले गाइड गर्नुभएको छ, उहाँको निर्देशनमा काम गरिरहेको छु भन्ने भावना राखेर काम गर्नुहोस्। अस्ति एउटा वकिलको कार्यक्रममा म गएको थिएँ, तपाईँहरू वकिल हो, कालो कोट लाउनुभएको छ, यस्ता साथीहरू वरिष्ठ हुनुभएको छ, धन्यवाद दिन चाहन्छु, आभार गर्छु। हामी पनि यहाँका हौँ, तर तपाईँले काम गर्दा, सेवा गर्दा मैले सेतो कोट लगाएको छु भनेर कल्पना गर्नुहोस् र काम गर्नुहोस्। तपाईँले गरेको कामले सबै खुसी हुन्छन्, सबैले न्यायको अनुभव गर्छन् भनेर मैले भनेको थिएँ। डाक्टर कहाँ गएर कार्यक्रम गरेँ मैले, त्यहाँ गएर तपाईँहरू सेतो कोट लाउनुहुन्छ, तपाईँहरू सेतो कोट लगाएर लाउँदाखेरि तपाईँका क्रियाकलापले सबै सेवा पाउँछ, दिन्छन् यिनले भन्ने मान्छेलाई भावना हुन्छ। तर कतै कालो कोट तपाईँको क्रियाकलापमा प्रवेश नगरोस्। तपाईँले गर्ने क्रियाकलापमा कालो कोटको प्रभाव पर्न गयो भने तपाईँको सेवा हुँदैन, मैले भनेको थिएँ। त्यसैले आज म तपाईँहरूलाई पनि त्यो भन्न चाहन्छु, हामीले चाहिँ पार्टीभित्र विकृति हुने लोकतन्त्र हाम्रो होइन, कम्युनिस्टको कुरा। किनभने त्यसो भए तपाईँकै यहाँका कम्युनिस्टले किन प्रजातन्त्र भन्दैन? हामीले कम्युनिस्टले भनेको लोकतन्त्र भन्दैन पर्ने, हामीले भनेको प्रजातन्त्र उनीहरू भन्न भन्ने के कारण छ? के कारण छ? लोकतन्त्र प्रजातन्त्र एउटै होइन। फेरि तपाईँलाई भन्न चाहन्छु म, लोकतन्त्र भनेको नागरिकता भएको, लाल पूजा भएको, नेपाल आफ्नो देशभित्रको सिमानाभित्र बस्ने व्यक्ति हो। प्रजातन्त्र प्रजा भनेको को भने नितान्त व्यक्ति हो। त्यसको लाल पूजा पनि चाहिँदैन, नागरिकता पनि छैन, एउटा व्यक्ति हो। त्यसको सम्पूर्ण सुरक्षा प्रजातन्त्रले भित्र गर्नुपर्छ। त्यसको सम्पूर्ण क्षमतालाई उपयोग गरेर त्यसलाई सम्पन्न बनाउने, त्यसको क्षमतालाई उपयोग गरेर राष्ट्र निर्माण गर्ने काम प्रजातन्त्रभित्र हुन्छ। त्यहाँदेखि प्रजातन्त्र लोकतन्त्रमा कुनै भिन्नतै छैन, कुनै चाहिँ उनै छैन, के अरे कुनै तुलनै छैन त्यहाँ। त्यहाँ हामी त्यसलाई भित्राउनु गर्न पाइँदैन। यो कुरा हामीले केन्द्रका नेताहरूलाई कन्भिन्स गराउँछ। अहिलेका नेताहरूले नबुझे पनि भोलि तपाईँहरू नै जाने हो त्यो केन्द्रमा, तपाईँहरूकै नेता हुने हो। त्यो बेलामा तपाईँले गर्न सक्नु भएन भने हामीलाई चाहिँ हाम्रो विकृतिले हाम्रो धाक आफै झार्छ। हामीले त्यो के गर्ने उयो हामीले अब खोज्ने चाहिँ असल कार्य, अब व्यवहार गर्ने झुट कार्य, सत्य कुरा खोज्ने, भगवान् प्राप्ति गर्न खोज्ने, भगवान्लाई चिडाउने, भगवान्लाई नजिक नपर्ने कर्महरू गर्ने जाने कहिले भेट्नुहुन्छ? न भगवान्को भेट्नुहुन्छ, न कहिले सुख हुन्छ। त्यो कारण चाहिँ के भने अहङ्कार भित्राउने काम सिद्धान्तविहीनहरूको काम हो। अहङ्कारलाई निर्मूल पार्ने र सेवाको भावले काम गर्ने सिद्धान्तवादीको काम हो। आज हाम्रो पार्टीभित्र सिद्धान्तविहीनहरू सत्तामा पुगेका छन्, अवसरवादीहरू सत्तामा पुग्न प्रयास गरेका छन्। टिकट बाँड्ने बेला भयो, टिकट बाँड्ने बेला भयो, गलत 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 मान्छेहरूले चाहिँ मुटु उठाएर हिँडेका छन्, टिकट लिएर आएका छन्, जिते, नेता बनेका छन्, हारे, मलाई काङ्ग्रेसले गरेन, सहयोग गरेन, मलाई पाइएन भनेर उल्टो गाली गरेर गएका छन्। दुई चारजना नेताहरूको चाहिँ वरिपरि घुमेका छन्। सङ्गठन एकातिर छ, नेतृत्व अर्कातिर छ। त्यो अवस्था कति दिन रहने? त्यसकारण जब सिद्धान्तवादीहरू उपेक्षित हुन्छन्, अवसरवादीहरूको प्रवेश हुन्छ। जब अवसरवादीहरू प्रवेश हुन्छ, त्यहाँ व्यवसायभित्र पार्टीभित्र प्रवेश गर्छ। व्यवसायभित्र पार्टी पस्यो भने सेवा कतैबाट पनि आशा गर्न सकिँदैन। त्यसैले हाम्रो पार्टीको उद्देश्य सेवा हो, सेवाका लागि हो, जनताको लागि माथि उठाउनलाई हो, आफू सरह बनाउन हो। त्यो काम हामी लाग्यौँ भने विपरीत श्रद्धाञ्जली हुन्छ। राष्ट्रमाथि सङ्कट पर्यो, देशमाथि सङ्कट पर्यो, दक्षिणमा भारततिर सङ्कट पर्यो, चिनसँग सङ्कट पर्यो, बिपी आत्तिनु भएन, कसैको सहारा माग्नु भएन, अमेरिका पुग्नु भएन, अलि पल्तिरको मुलुकमा जानु भएन, यहीँ बस्नुभयो। चिनसँग समस्या पर्यो, आऊ तिमीहरू हामी बसौँ, हाम्रो यो आधार छ भन्नुभयो। एभरेस्ट हाम्रो भएर भन्नुभयो, प्रमाण ल्याएर पेस गर्नुभयो। माओ सेतुङले स्वीकार गरे, चाउनलाई आएर भने तिम्रो हो भनेर। आज हेर्नुहोस् एभरेस्ट कहाँ कसको भएछ? एभरेस्ट चाहिँ पानी झोलो चिनको भइरहेछ। जब भारतसँग समस्या आयो, भारतसँग समस्या आउँदा उहाँले भन्नुभयो चिन राष्ट्र समस्या हाम्रो समस्या हो यो भनेर भन्नुभयो। उनले माफी, संसदमा माफी मागे नेहरूले, म लामो भाषण गर्दिनँ अहिले, नेहरूले माफी मागे। त्यो तागत केले दियो बिपीलाई? त्यो तागत प्रजातन्त्रले दियो। संसारका कतिपय मुलुकहरूमा उहाँ गएर अन्तर्राष्ट्रिय जगतमा सम्मेलनमा भाग लिनुभयो, जानुभयो उहाँले प्रजातन्त्रको माध्यमद्वारा समाजवादको चिन्तक भएका नाताले विश्वका मानिसहरूले उहाँलाई सम्मान प्रदान गरी जेल बस्दा पनि उहाँलाई अन्तर्राष्ट्रिय समाजवादी सङ्गठनको उपाध्यक्ष बनाएर राखे। त्यो तागत प्रजातन्त्रभित्र हुन्छ। समस्याहरू प्रजातन्त्रमा अनन्त अनन्त अनन्ती हुन्छन्, हजारौँ लाखौँ करोडौँ समस्याहरू हुन्छन्, समाधानका उपायहरू अरबौँ अरबौँ हुन्छन् प्रजातन्त्रभित्र। कम्युनिजममा, तानाशाहीमा समस्या अत्यन्तै कम हुन्छन्, समाधान गर्ने क्षमता शून्य हुन्छ। त्यसैले आज कम्युनिस्टहरू दिन प्रतिदिन स्खलन बनेका छन्। स्खलन भएका कम्युनिस्टहरूलाई साथमा लिएर हामीले उनलाई तागत दिएका छौँ, हामी कमजोर बनेका छौँ। यसबाट बच्ने उपाय हो सङ्गठन बढाउने, बिपीको सिद्धान्तमा हिँड्ने। त्यसतर्फ तपाईँहरू समयमै ध्यान पुर्याएर अगाडि बढ्न सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। उपदेश यो होइन, तथ्य कुरो, यथार्थ कुरो तपाईँहरूको माझमा मैले राखेको छु। तपाईँले चाहिँ एउटालाई गाली गरेर अर्काको नगिज बनेर सिद्धान्तवादी बनिँदैन। आफूलाई कमजोरीहरूलाई हटाएर अरूका गुणहरूलाई जीवनमा उतार्ने प्रवृत्ति बसालियो भने बिपीवादी बनिन्छ। त्यो सामर्थ्य आजको दिनले तपाईँहरूलाई दियोस्। सुधार्यौँ, सज्जन बनाउँ, सेवाको भावले काम गरौँ। कम्युनिस्टहरू पनि हाम्रै माझमा आउँछन्। म अहिलेसम्म राजनीति गरेर यहाँसम्म आइपुगेँ, कुनै कम्युनिस्टले मलाई चाहिँ सामुन्ने बसेर तैँले यति गल्ती गरिस् भनेर टिका टिप्पणी गर्न सक्दैन। उनीहरूका गल्तीका बारेमा म सर्वत्र मैले भन्छु, मैले बार बार बोल्दा क्याला मैले भन्छु, कम्युनिस्टहरू नै यो देशको समस्या हुन्, किनभने उनीहरू प्रजातन्त्रवादी होइनन्। देश बनाउने हो भने प्रजातन्त्र एकमात्र आधार हो, व्यक्तिको सर्वोच्चता एकमात्र आधार हो। कम्युनिस्टहरू व्यक्तिको सर्वोच्चतालाई स्वीकार्दैनन्, त्यसैले उनीहरू कारण हुन्। देशबाट कम्युनिस्टलाई निराकरण गर्ने हो भने उनीहरूलाई प्रजातन्त्रवादी बनाउँ। हामी प्रजातन्त्रवादी बनेका छौँ, हामी पनि समस्याको रूपमा छौँ देशमा। हामी प्रजातन्त्रवादी भन्छौँ, हाम्रो चरित्र प्रजातन्त्रवादी छैन, त्यसैले हामी समाजवादी होइनौँ। समाजवाद नभइकन प्रजातन्त्रको अधिकारको रक्षा हुँदैन। प्रजातन्त्रको अधिकारको रक्षा गर्नका लागि समाजवादी कार्यक्रम चाहिन्छ। व्यक्तिको क्षमतालाई उपयोग गर्नुपर्छ, उसको क्षमतालाई उपयोग गरेर राष्ट्र बनाउने काममा हामी जुट्नुपर्छ। व्यक्तिबाट सुरुवात गरेको सम्पन्नता राष्ट्रसम्म पुग्यो भने देश धनी बन्छ, हामी धनी देशका नागरिक बन्न सक्छौँ। हाम्रा कलकला आउँदा युवाहरू विदेश जानु पर्दैन, 15-20 हजारका लागि आफ्नो सिप सारा जाँगर जीवन त्यहाँ लगाउनु पर्दैन, आफ्नै ठाउँमा लगाउन सक्छौँ। यत्रो प्राकृतिक सम्पदाले परिपूर्ण भएको देशमा हामी सम्पन्नता अरूलाई बाँड्न सक्छौँ। सम्पन्नताका निमित्त अन्त गुहार मार्नु पर्दैन। त्यसैले हामी प्रजातन्त्रवादी बनौँ, त्यसलाई आचरणमा उतारौँ। बिपीले हामीलाई त्यही भन्नुभयो, म सर सबै नेपालीलाई 15 वर्षमा बनाउँछु भन्नुभयो। आज त साधन स्रोत छ, 15 वर्ष लाग्दैन, 5 वर्ष भयो तपाईँ चुनावभित्र जानुभएको छ। 5 वर्षमा तपाईँले जितेका वडामा आमूल जीवन हरेक व्यक्तिको जो तल्लो स्तरमा छ त्यो व्यक्तिको जीवनमा आमूल परिवर्तन आउँछ। शिक्षा स्वास्थ्य फ्री गरिदिनुहोस्, जसले पढ्न सक्दैन उसलाई ठिक गरिदिनुहोस्, जसले पढेर योग्य भएर सबभन्दा कमजोर घर परिवारको आएको छ उसलाई रोजगारको निम्ति तपाईँ दिनुहोस्, सक्नुहुन्न सिफारिस गर्नुहोस्, हामी गर्छौँ, तपाईँलाई मद्दत गर्छौँ। जसले पढ्न सक्दैन सँगै तपाईँ गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्न हामी पढाइदिन्छौँ, लिएर आउनुहोस्। जब हामी सरह ऊ बन्छ, भोलि प्रतिनिधि हामी सरह भएर आउँछ, अनि हामीलाई राजनीतिले त्यो हामीलाई बढी के दिन सक्छ, हामी त्यो गर्न सक्छौँ। धेरै चाहिँ जिम्मेवार भएर काम गर्ने काममा जानौँ। यसरी काङ्ग्रेसलाई बलियो बनाउँछ, तपाईँ नेता बन्नुहुन्छ। भोलिको पिँढी इतिहासमा काङ्ग्रेसको भविष्य छ भनेर इतिहासमा युवाहरूलाई हामी भविष्य देखाउन सक्छौँ। त्यो काम हामी गर्न सक्छौँ। हाम्रो हातमा छ। चरित्रमा बदलौँ। प्रजातन्त्र भनेको चरित्र हो, आचरण हो। त्यसैले त्यही कुरा लिएर अगाडि बढ्न सबै साथीहरूलाई प्रणाम मिलोस्। दिदीबहिनीहरू छन्, भाइहरू छन्, युवाहरू छन्, सबको भविष्य काङ्ग्रेसभित्र सुरक्षित छ। प्रजातन्त्र भएको कारणले सुरक्षित छ। समस्याहरू हामीभित्र पनि छन्, समाधान गर्ने सामर्थ्य प्रजातन्त्रभित्र छ। त्यो कुरा बुझेर जीवन पद्धति निर्वाह गर्न तपाईँ सबैलाई आग्रह गर्दै आज हामी बत्ती बालेर कार्यक्रम गर्दैछौँ। बिपीको विचार मर्न कहिले नपाओस् भनेर हामी बत्ती बालेर प्रारम्भ गर्दैछौँ। आज उहाँको जन्मजयन्तीका दिन उहाँलाई स्मरण गरेर त्यसमा तेल थप्ने काम हामीले नसके पनि भोलि आउने युवा पिँढीले गर्नेछन्। त्यसको स्मृतिमा हामी बत्ती बालेर कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। तपाईँहरूले पनि त्यो बत्ती बाल्ने काममा, तेल थप्ने काममा सहयोगी बनेर अगाडि बढ्न, अरूहरूको सहयोग जुटाएर तेल थप्ने काममा अरू सहयोग गर्ने, तेल थप्नेवालाहरूलाई बटुलेर काङ्ग्रेसभित्र आबद्ध गराउने काममा तपाईँहरू लाग्न, भोट बढाउन, भोट नबढाई चुनाव जितिन्न, भोट बढाउनका लागि लाग्न अनुरोध गर्न चाहन्छु। मङ्सिर 4 गतिको चुनावमा यिनै कुरालाई थोरैभन्दा थोरै व्यवहारमा हामीले उतार्यौँ भने हामीलाई प्रतिस्पर्धा गर्ने कुनै तागत छैन। हाम्रो अनमेलले, हाम्रो चाहिँ अनभिज्ञताले, हामीले अर्कालाई कमजोर देख्नाले, आफूलाई ठुलो देख्नाले, हामीसँग भएको अहङ्कारले कम्युनिस्ट बलिया भएका छन्। फेरि दोहोऱ्याउन चाहन्छु, कम्युनिस्टहरूले चाहिँ विजय प्राप्त गर्ने भने हामी अहङ्कारलाई त्यागौँ, सेवाको भावले काम गरौँ। अहङ्कारी व्यक्ति के हुन्छ गुरु? अहङ्कारी व्यक्ति के हुन्छ? अर्कालाई झुकाएर आनन्द लिन्छ, अर्कालाई झुकाएर आनन्द लिन्छ। संस्कारी मान्छे, हामी प्रजातान्त्रिक संस्कारी बनायौँ भने हामी आफू झुक्छौँ, अरूलाई आनन्द दिन्छौँ। आज अरूलाई आनन्द दिने हामी झुक्किने बेला आएको छ। त्यो काममा तपाईँलाई त्यहाँ दियोस्। यिनै शब्दका साथ यो कार्यक्रमको सफलताको मलाई बोलाउनु भयो। आज म अत्यन्तै व्यस्त थिएँ, आउनु सक्ने अवस्था थिएन। बिहानदेखि त काममा व्यस्त, हाम्रो पनि त्यहाँ ठुलो ठुलो कामहरू, यति ठुलो कुरा थिएन, तर हामीले अद्भुत काम आज काम गर्ने प्रदेशले सुरुवात गरेको छ। बिपीका विचारहरूलाई अनुसन्धान गर्ने, लाग्ने, उहाँको बारेमा स्याक्रिफाइस गरेका, जेल गएका, यातना गएका, माओवादीबाट पीडित भएका मान्छेहरूमध्ये 11 जिल्लाबाट एक एकजनालाई 24 गते 25,000का दरले पुरस्कार दिने, सम्मान गर्ने कार्यक्रम आज सुरुवात भएको छ। अक्षय कोषको स्थापना गर्ने सुरुवात भएको छ। मैले 25,000 रुपियाँ, म सामान्य मान्छे, व्यापार व्यवसाय केही गर्दिनँ, मेरो आम्दानी केही छैन, कसैसँग केही खान्न, मैले मेरो आफूलाई योगदान प्रारम्भ गर्नुपर्छ भने मैले 25,000बाट त्यो कोष, अक्षय कोष प्रारम्भ भएको छ। अहिले हामीले योजना पाहुना आएका थिए, पाहुनाले 1 लाख रुपियाँ थपिदिए त्यहाँ, अर्कोले 25,000 थपिदिए, यस्तै यस्तै भइरहेछ। हामी त्यसलाई प्रारम्भ गरेका छौँ। हामी बिपीको चिन्तन गर्ने मान्छेलाई हामी सम्मान गर्न चाहन्छौँ। तपाईँहरू तयार हुनुहोस्, अर्कोपल्टको पुरस्कार लिने हो भने बिपीको आदर्शमा हिँड्ने प्रयास गर्नुहोस्। त्यो काम हामी गर्ने प्रयासले प्रारम्भ गरेका छौँ। पुस्तकालयको स्थापना गरेका छौँ। समाजवादको बारेमा, प्रजातन्त्रको बारेमा, राजनीतिको बारेमा, धर्मको बारेमा, साहित्यको बारेमा, बिपीलाई चिन्ने प्रयास गर्ने भोलि युवाहरूको बारेमा हामीले ढोका खोलिदिएका छौँ। प्रारम्भ भएको छ। आज हाम्रो घर छैन, हामीले भाडामा लिएका छौँ। हामी 1.5 वर्षको आसपासमा हामीले आफ्नो घर, निजी आफ्नो नेपाली काङ्ग्रेस गण्डकी प्रदेशको घर हाम्रो निर्माण हुँदैछ। त्यसैले साथीहरू, हामीले आफूलाई प्रजातन्त्रवादी बनाएर भोलिको पिँढीलाई सुम्पनी गरेर हामी काममा लागौँ। हामीले प्रारम्भ गरेका छौँ। तपाईँहरू त्यसमा सबै सहभागी हुनुहोस्। तपाईँहरू सबैको अनुहार हेरेर, तपाईँको सबैको भोलिको भविष्य हेरेर हामीले त्यो काम प्रारम्भ गरेका छौँ। त्यसलाई चाहिँ हामी एकै ठाउँमा छौँ भनेर हामी काममा लागौँ। कोही कसैलाई पनि तल नदेखौँ, सबैलाई समान देखौँ, आफू सबै बराबर भनेर काममा हामी लाग्न सकौँ। हाम्रो भविष्य उज्जवल छ। प्रजातन्त्रवादी हामी भएको हुनाले हामीलाई कसैले पराजित गर्न सक्दैन। उज्जवल भविष्य हुनेवालाहरू नरम हुनुपर्छ, मर्यादित हुनुपर्छ, राम भएका जस्तै राम जस्तै हुनुपर्छ। एउटा सानो कुरा जोडेर जान्छ। जब राम र रावणको लडाइँ भयो, रामले जिते, रावण मर्यो। लक्ष्मणलाई भने रामले, ए राम लक्ष्मण जाऊ, त्यो रावणसँग धेरै गुण छन्, त्यहाँ सिकेर आऊ, उसले के भन्छ सिकेर आऊ भनेर पठाए। हिजोसम्म त्यत्रो लडाइँ लडेको छ, अहिले त्यहीँ जाऊ भन्छन् दाइले। दाइसँग कुरा गर्न सक्दैन, त्यो गए, लुरु लुरु गए, गएर रावणको टाउकोमाथि गएर बसे। धेरै वर्ष बस्यो, रावणले केही दिएन। अनि आए, म त गएँ, रावणले केही दिएन भनेर भन्न आए। कहाँ बस्यो भनेर रामले सोद्धा म टाउकोमाथि बसेँ। के लिन जाने मान्छे टाउकोमाथि बस्ने हो? त्यो गोडामुनि गएर बस्यो भने सबै दिन्छ तिमीलाई भने रामले भनेपछि लक्ष्मण बानी फेरि त्यसै गरेर गोडामुनि बसे। हिजो त्यत्रो लडाइँ लगेको छ, आज उसैलाई गोडामुनि भएर माग्नु पर्ने के हो झन्झट भनेर भाइ दाइसँग रिसायो भित्रभित्र, तर केही बोलेनन्, गए उहाँ। गएपछि रावणले भन्यो, हेर यो जङ्गली भने, खुट्टा जुत्ता नलाउने भने।
मागेर खान्छन् भनेर भने सबै कुरा तिमीहरूका बारेमा मैले धेरै कुरा लान्छना लगाएँ। म सम्पन्न छु, धनी छु, मेरो हतियार छ, मेरा सेना छन्, वैभव छ, ऐश्वर्य छ, सुनका पर्खालहरूले घेरिएको मेरो किल्ला भएको चाहिँ श्रीलङ्का छ। यस्तो समय त्यस्ता ती जङ्गलीहरू मसित लड्न खोज्ने भने मैले अहङ्कार इत्यादि इत्यादि गरेँ। आज तिमीहरूले मलाई जित्यौ, तिमीहरूसँग नैतिकता थियो, मसँग नैतिकता थिएन। अरू सबै सम्पत्ति ऐश्वर्य सारा कुरा नैतिकता सामान्य केही हुँदो रहेछ। नैतिकवान बनेपछि संसार विजय गर्न सकिँदैछ भन्ने उदाहरण तिमीहरूको लडाइँले पाएको छ भनेपछि लक्ष्मण मुग्ध भए। हामी पनि त्यसै गरौँ, हामी पनि त्यसै गरौँ, नैतिकवान बनौँ। जय नेपाल।
अलि यता यता ल्याउनु नि सबै एकै ठाउँमा, वरिपरि हुनु परेन।
नेपाली काङ्ग्रेसका कार्यकर्तामा सद्बुद्धि।
धेरै फोटो हाल्नु।
होइन, एउटा फोटो हाल्नु पर्छ।